जनताले चुप लाग्ने बेला पनि 4 देखि 5 जनाले एकदम स्पष्ट मैले रवि लामिछानेको किटानी।
अत्यन्तै खुसी खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतबाट रिहा गर्ने आदेश दिने लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिट सर्वोच्च अदालतका न्यायाधीश दास र नहाकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको छ।
रवि लामिछाने छुट्ने भएको छ।
यसअघि सो रिटमा 6 पटकसम्म हेर्न नमिलेमा न्यायाधीशको लागि बेन्चमा पर्दा सुनाइ हुन सकेको छैन। लामिछानेलाई गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै उनकी पत्नी निकिता पौडेलले गत 7 वैशाखमा बन्दी प्रत्यक्षकरणको लागि रिट दर्ता गरेकी थिइन्। आफूलाई थुनामा पठाउने उच्च अदालतको बुटवलको लागि आदेश विरुद्ध लामिछानेले दिएको निवेदन उपरमाथि पनि सँगै र सुनवाई अघि बढाएको छ। यसअघि हेर्न नमिल्ने र न्यायाधीश बीचको लागि मात्र गोला प्रथामा गर्न आदेश भएअनुसार स्थगित हुँदै आएको आज सुनवाई हुने सम्भावना रहेको थियो। सहकारीबाट आफ्नो कुनै पनि सम्बन्ध नभएको गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएकै आधारमा आफूलाई चाहिँ पक्राउ गरेर राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको आरोप लामिछानेले लगाउँदै आएका छन्। रविले विभिन्न जिल्ला अदालतले दिएको आदेश बदर माग गर्दै सामान्य तारिकमा छाड्न उच्च अदालतमा निवेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रवि लामिछानेको लागि बन्दी प्रत्यक्षीकरणको सम्बन्धी रिट सोमबार पनि सर्वोच्च अदालतमा सुनाइ हुन सकेन। आजको पनि पेशी हेर्नका लागि नमिल्ने इजलासमा परेपछि मुद्दा फेरि स्थगित भएको थियो। यसअघि आइतबार न्यायाधीशमा मनोराज कुमार शर्मा र सुनिल कुमार पोखरेलको लागि इजलासले उक्त रिटको लागि सुनाइ हेर्न मिल्ने इजलासमा चाहिँ तोक्ने सर्वोच्च प्रशासनलाई आदेश दिएको थियो। सोही आधारमा आज प्रधान न्यायाधीश र प्रकाशमान सिंह र राउत र न्यायाधीश नित्यानन्द पाण्डे लगायतको लागि संयुक्त इजलासले मुद्दा पेश गरिएको थियो। रवि लामिछानेको तर्फबाट वकालत गर्ने कानुन र व्यवसाय र प्रधान न्यायाधीश राउतका लागि नजिकका आफन्त पर्ने भएकोले प्रतिपक्ष पूर्व डीआईजी छविलाल जोशीको लागि तर्फबाट वकालतमा दिने वकिल न्यायाधीश पाण्डे दायका लागि आफन्तमा पर्ने देखिएका इजलासले मुद्दा हेर्न नमिल्ने घोषणा गरेको थियो। न्यायाधिक निष्पक्ष र कायम राख्नका लागि यस्तो अवस्थामा आउने गर्छन्, जसले गर्दा मुद्दाको लागि सुनवाईमा फेरि अन्य हेर्न मिल्ने इजलासमा तोकिने अपेक्षा गरेको छ। सर्वोच्च अदालतमा रवि लामिछानेको लागि बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा आज पनि सुनवाईमा तोकिएको छ। सहकारी प्रकरणमा थुनामा रहेका लामिछाने र छविलाल जोशीको लागि मुद्दाको सुनवाईको लागि तयारी भइरहेको छ। पछिल्लो समयमा पटकमा पेशी नभएको कारण सुनवाई हुन सकेको थिएन। अब दोस्रो पटक चाहिँ पेशी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व गृहमन्त्री रवि लामिछानेको लागि तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको लागि रिट सर्वोच्च अदालतका न्यायाधीश दायर र नहाकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको छ। सहकारी ठगी प्रकरणमा कारागार कार्यालयमा भैरवा रूपन्देहीको पूर्वपक्षमा थुनामा रहेका लामिछानेका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको लागि मुद्दामा यसअघि पनि पटक पटक पेशी तोकिए पनि हेर्न नमिलेमा परेको भन्दै सुनवाई हुनका लागि सकेको छैन। मंगलबार भने दोस्रो नम्बरको लागि पेशी परेकोले सुनवाईको लागि पाला आउने सम्भावना रहेको छ। उनीसँगै सहकारी प्रकरणमा चाहिँ थुनामै रहेका पूर्व डीआईजी छविलाल जोशीको लागि मुद्दा पनि न्यायाधीश दाई सुवेदी ढकालको लागि इजलासमा तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्नो सादा उजुरीलाई प्रहरीले रविको विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता सार्वजनिक भएकी छन्। जाहेरीकर्ताको लागि पहिलो नम्बरमै नाम भएका रूपन्देहीको लागि तिलोत्तमाकी पूजा न्यौपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको बताएकी हुन्। उनलाई आफूलाई पनि अहिलेसम्म यो विषयमा चाहिँ प्रहरी प्रशासनले कहिले पनि बोलावट र सोधखोज समेत नगरेको उनको भनाइरहेको छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिक रूपमा गरेका थिए, जसले गर्दा प्रहरी दबावमा परेको छ। पूजाले पनि बुटवलको लागि सुप्रिम बचत तथा ऋण सहकारी संस्था केही रकम चाहिँ बचत गरेकी थिइन्। सो रकममा फिर्ता नआएपछि आफूले पनि निवेदन दिएको उनले फेसबुकमा लेखेका छन्। उनको स्ट्याटसमा जस्तो जस्तो उनले भन्नुभएको छ, म सुप्रिम सहकारीको लागि बचतकर्ता सहकारी पीडित हुँ। मैले पनि आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेरथोर बचत गर्दै केही रकम चाहिँ सहकारीमा जम्मा गरेकी थिएँ। अब सहकारी डुब्यो भन्ने थाहा पाएँ र त्यसैले मैले धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालयमा गएर लाइन बसेँ। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको लागि फोटो लगेर बुझाएको हो, उनले भन्नुभएको छ। पूजाले थप्छिन्, मैले कुनै पनि व्यक्तिलाई विषयमा किटानी जाहेर उजुरी दिएकी छैनन्, तर रवि लामिछानेको सहितलाई उजुरी दिएको भन्दै मेरो नाममा उजुरीकर्ताको लागि पहिलो नम्बरमै राखिएको छ। मैले पनि ढिलो मात्र थाहा पाएँ, उनले भन्नुभएको छ। कसैले उजुरी नै नदिएर मान्छेलाई चाहिँ उजुरीकर्ता बनाइदिँदा प्रहरीले एकपल्ट चाहिँ जानकारीसम्म दिएन। मैले पनि उजुरी दिएकै होइन र पैसा फिर्ता पाऊँ भने चाहिँ निवेदन मात्र दिएको हुँ। म आज पनि भन्छु र हामीले पनि दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैले पनि राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा पनि हामी सोझा जनतालाई प्रयोग नगरियोस्, उनले भन्नुभएको छ।
प्रहरीले रवि विरुद्धको लागि मुख्य जाहेरीकर्ता बनाएर नारायण पराईलाई आफूले चाहिँ राजसभाको सभापति रवि लामिछाने विरुद्धको लागि जाहेरी नदिएको खुलासा गरेको थिए। त्यसको 11 दिनपछि अर्की जाहेरीकर्ता पनि गीता आचार्यले पनि रकम फिर्ताका लागि दिएको उजुरीको लागि प्रहरीले अनुमति बिना रकम विरुद्धको लागि प्रयोग गरेको बताएको छ। गीतापछि पूजालाई खुलेका छन्। यसरी एकपछि अर्को जाहेरीकर्ताले गम्भीर आरोप लगाएपछि प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने स्थिति देखिएको छ। प्रहरी प्रशासनले कागजात कृत्य गरेर रवि विरुद्ध मुद्दा हालेको राजसभाको नेता कार्यकर्ताले बताइरहेको छ। सहकारी पीडितहरूले नै आफ्नो उजुरीमा नामको लागि दुरुपयोग भइरहेको बयान किन, के कारणले लामिछानेलाई थुनिएको भन्ने स्पष्ट चाहिँ प्रश्न भएको राजसभाका अर्घाखाँचीका सभापति हरिप्रसाद भूषालले भन्नुभएको छ। सुप्रिम सहकारीका लागि ठगी र प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकै थिएन। प्रहरीले पछि रवि विरुद्धको लागि पूरक जाहेरीमा चाहिँ आह्वान गरेर रविलाई प्रतिवादी बनाएको र पूरक जाहेरीमा प्रहरीले नारायण पराई सहितको लागि बुद्धबहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, होमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलका लागि नाम सार्वजनिक गरेको थियो। रवि विरुद्धको लागि जिल्ला अदालतमा रूपन्देहीको लागि मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डीएसपी विजयराज पण्डितको प्रमुख थिए। अहिले पनि उनको लागि सरुवा भइसकेको छ। उनको ठाउँमा डीएसपी इन्द्रबहादुर राणा आएका छन्। रूपन्देही प्रहरीको लागि प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले पनि यति लामो समयसम्म अनुसन्धानका लागि भएको विषयमा अन्तिम समयसम्म उजुरकर्ताले यसो भन्नुभएको अनौठो भएको भन्नुभएको छ। म रूपन्देहीको लागि आएको त धेरै छैन, तर जाहेरीकर्तामा अनुसन्धान प्रतिवेदन उहाँको लागि आउँदा छापसहितको लागि विवरण सबैमा छ। अनुसन्धानको यति लामो समयसम्म किन बोल्नु भएन, अहिलेसम्म किन यो विषयमा चाहिँ बाहिर आएन भन्ने कुरा पनि उनले भन्नुभएको छ। अनुसन्धानमा प्रहरी अदालतकै पक्कै चाहिँ बोलायो होला, यो विषयमा पनि जोडिएको छ। बचतकर्ता तिनैजना हुन्, आफूहरूलाई पनि प्रहरी प्रशासनले केही पनि खबर नगरेको र बयान समेत नलिएको बताएका छन्। एसपी छेत्रीले पनि थपे मुद्दा अदालतमा भएकोले अहिले पनि कसैको विषयमा चाहिँ हामीले के बोल्ने र उहाँहरूको लागि थप कुरामा सोध्ने भन्ने कुरा हुँदैन, वास्तविक पक्कै आउला भनेर भन्नुभएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा छाडिएका लामिछाने उच्च अदालतको लागि आदेशमा पूर्वपक्षका लागि रूपन्देहीको कारागारमा छन्। राजसभाको सभापति रवि लामिछानेको लागि उच्च अदालतको आदेशमा रूपन्देही जिल्ला कारागारमा छन्, तर उनलाई चाहिँ जुन मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाएको छ त्यही मुद्दाको लागि जाहेरवालाहरूले आफूहरूको लागि नाम कृति भएको बताएका छन्। बुटवल उपमहानगरपालिका 8 रूपन्देहीका नारायण पराही त्यसमध्येका एक रहेको छ। पराहीले रवि विरुद्धको लागि आफ्नो नाम दुरुपयोग भएको भन्दै 16 वैशाखमा खण्डन गरेका छन्। आफूले बचत कर्जाका लागि फिर्ताका लागि निवेदन दिए पनि रवि विरुद्धका लागि कुनै पनि उजुरी नगरेको भन्दै सामाजिक सञ्जाल फेसबुकबाट लेखेका छन्। बचत फिर्ताका लागि आग्रह बाहेक कुनै पनि व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि विरुद्धका लागि मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरियो गरेकै छ। यो प्रचारमा चाहिँ सत्य छैन। करोड करोड बचत हुने र छोडेर थोरै बचत रहेका मलाई जानकारी पनि नदिकन प्रहरीले किन चाहिँ मुख्य रूपमा उजुरी बनायो अझै पनि बुझ्न सकेको छैन उनले भन्नुभएको छ। प्रहरीले पूरक जाहेरीका आधारमा सुप्रिम सहकारीको लागि बचत अपचलनका बारेमा अनुसन्धान अघि बढाएर रवि विरुद्धको लागि मुद्दामा चलाएको थियो। उजुरीमा पराईको लागि नाम पहिलो नम्बरमा भएकोले मुद्दाका कागजातहरू नारायण पराई समेत भनेर उल्लेख गर्नुभएको छ। परे मात्र होइन, जाहेरीमा नाम रहेकी गीता आचार्यले पनि आफ्नो नाम उजुरीकर्ताको लागि सूचीमा देख्दा अचम्म परेको र बताएकी छिन्। उनले पनि आफ्नो रकम चाहिँ फिर्ता पाइन्छ कि भनेर दिएको निवेदनलाई कुनै पनि व्यक्ति विशेषलाई पनि उजुरी हालेको रूपमा चाहिँ प्रस्तुत गरिएकोमा सामाजिक सञ्जालबाट सार्वजनिक रूपमा आपत्ति जनाएकी छिन्। उनले लेखेका छिन्, कसैको नाम नै दिएर हालेको पनि होइन र मैले पनि कुनै पनि आधिकारिक ठाउँबाट कुनै पनि जानकारी समेत पाएकी छैन र उजुरीकर्ताको लागि नाम लिस्ट मेरो नाममा कसरी जोडिन पुग्यो र कृपया जानकारी र निष्पक्ष छानबिनको लागि माग गर्दछु उनले भन्नुभएको छ। सिद्धार्थ नगरपालिका 5 रूपन्देहीका अर्की पीडित चाहिँ चञ्चल सेठियाले रवि लामिछानेलाई किन थुनियो, को दोषी हुन् लगायतका राजनीतिक केही बुझ्न नसकेको प्रतिक्रिया दिइन्। पैसा लगेर विदेशमा पुर्याएको छ भन्ने सुनेको छु, तर आउँछ आउँछ भनेर आश्वासन मात्रै दिएको छ उनको गुनासो रहेको छ। पीडितहरूबाट आइरहेको यस्तो निरन्तर आवाजले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्दै उनलाई फसाउनका लागि जाहेरीमै कृत्य गरेको भनेर लागेको आरोपलाई बल पुगेको छ। यति मात्र होइन, कुनै पनि ठगी र सहकारी ऐन अनुसारको लागि मुद्दा चलाउँदा उजुरी गर्नका लागि पीडित नै हुनुपर्ने प्रावधान पनि उल्लङ्घन भएको छ। सुप्रिम सहकारीको लागि मुद्दामा बचतकर्ता नै नभएको र युवराज पौडेलको जाहेरीलाई नै समेत प्रहरीले बचतकर्ता नभएको उल्लेख गर्दै जाहेरवालको लागि सूचीमा राखेको छन् भने पौडेल कमलालाई नगरपालिका 1 सिन्धुलीका लागि हुन्। बचतकर्ताको रकममा पीडितामा कृत्य भएको छ। रवि विरुद्धको लागि मुद्दाको अभियोग पत्रमा बचतकर्ताको लागि रकममा कृत्य गरी राखिएको खुलेको छ। पीडितमा चञ्चला र सेठिया तपाईँको लागि बचत रकम कति हो भनेर सोद्धा 12 लाख हो भनिन्छ, तर अभियोग पत्रको लागि पेज नम्बर 13 मा उनको बचत कर्जा 22,46,338 रुपियाँ लेखिएको छ। अधिवक्ता डाक्टर नारायण दत्त कडेलका अनुसार सरकारी वकिलको लागि कार्यालयले मुद्दा पेश गर्दा त्यसमा चाहिँ प्रस्तुत गरेका विषयमा तथ्य र आधारित हुनुपर्ने, त्यसो नभएमा अदालतले ढाँटेको ठहर्ने बताउँछन्। अदालतले ढाँट्न पाइन्न। यसबाट देखिन्छ कि यो मुद्दाको लागि अनुसन्धान पनि मुद्दाको प्रस्तुतिमा चाहिँ लापरवाही भएको छ। कडेलले अन्य बचतकर्ताको लागि रकम पनि फरक पारिएको हुन सक्ने आशंका गरेको छ। पीडित बचतकर्ताको लागि रकममा सहकारीका लागि सञ्चालनबाट असल उपर गराउनका लागि ध्यान दिनुपर्ने सरकारको सम्पूर्ण शक्ति रवि लामिछानेलाई थुनामाको लागि प्रयोग भएको देखिएको छ। जो उक्त बचतमा रकम लिन र दिनका लागि संलग्न देखिँदैन, जसलाई जिम्मेवार बनाउनु पर्ने हो त्यसलाई नबनाइकन अर्कोले जिम्मेवार बनाउनको लागि लागेको देखिन्छ। सहकारी ऐन अनुसार सरकारी बचत रकम बचत अपचलनको लागि मुद्दामा सहकारी सञ्चालक व्यवस्थापक वा कर्मचारीले मात्र लागेको सहकारीलाई सम्बन्ध नरहेको रवि विरुद्ध लगाएको छ। त्यति मात्र नभइकन उनी विरुद्ध सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको लागि मुद्दा समेत जोडिएको छ। राजसभाको नेता कार्यकर्ताले सरकारले राजनीतिक प्रतिशोधको चरम रूपमा प्रस्तुत गर्दै रवि विरुद्ध एक्सपेरिमेन्ट प्रयोगकै रूपमा चाहिँ लगाउन सकिए जति मुद्दा लगाएको आरोप लगाउँदै आएको छ। सम्पत्ति शुद्धिकरणको लागि मुद्दामा रविको सम्पत्तिको रूपमा चाहिँ उनकी श्रीमतीको लागि रविसँग विवाह हुनु अघि नै सम्पत्तिलाई समेत देखाएको भन्दै आलोचना पनि भएको थियो। त्यस्तै उच्च अदालतले दिएको आदेश जिल्ला अदालत मार्फत कार्यान्वयन गरिनुपर्ने आदेशकै दिएकै राति निजी निवासमा घेरा हाली बेडरुममै चाहिँ गई पक्राउ गरिनुपर्ने प्रक्रिया विपरीत भएको भनेर आलोचना भइरहेको छ। त्यस क्रममा उनले अनुसन्धानका लागि भन्दै दिएको फुर्जी चाहिँ कानुन समेत नरहेको उनलाई चाहिँ गैर कानुनमा थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा परेका चाहिँ बन्द प्रतिसङ्घको लागि रिट 23 दिनमा चाहिँ भइसक्दा पनि टुङ्गो लाग्न सकेको छैन। आइतबार हिँड्न नमिले परेपछि यो मुद्दाको लागि मङ्गलबार अर्को पेशीमा राखिएको छ।